जेठ 13 पछि प्रतिनिधि सभा बैठक अवरोधको भंगोलमा छ। सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि भन्दै स्थगित गरेको बैठक अन्ततः बुधबार 1 बजेसम्मका लागि स्थगित भएको छ। संसदले पहिले नै कार्यसूची तयार पारेर अघि बढे पनि संसद चल्न सकेको छैन। दलहरू सहमति जुटाउने भन्दै बन्द कोठामा छलफलमा जुटे पनि उनीहरूका आफ्नै अड्डीका कारण तानातान उस्तै देखिन्छ।
केही यस्ता विषयहरूमा सहमति खोजेर पनि अगाडि संसदको कारबाहीलाई लानुपर्छ भनेर सहमतिका सङ्केतहरू प्राप्त भएको कुराहरू राखेको थिएँ। अहिले पनि अब हामी 2 बजे ठिक बस्ने गरी तय गरेर करिब 2 घन्टा बित्न लाग्दाखेरि पनि सहमतिको टुङ्गोमा नपुगिसके तापनि सहमतिका प्रयत्नहरू भइरहेको र अब यसलाई सहमतिका साथ अहिलेको संसदको निर्धारित कार्यसूचीलाई लानुपर्ने महत्त्वलाई ध्यानमा राखेर दलीय आधारबाट नेताजीहरूले हामी अगाडि प्रयत्नहरू गरिराखेका छौँ भनेर भन्नुभएको छ।
सभामुखले प्रतिनिधि सभामा भनिरहेका छन्, दलहरूबीच सहमतिको बिन्दु पहिल्याउने काम नजिकै पुगेको जानकारी पाएको छु, तर संसद चल्दैन, खुल्दैन। सत्ता भर्सेस प्रतिपक्षको स्थिति बनिरहेको प्रतिनिधि सभाले बजेटमाथिको छलफल र राजनैतिक नैतिकता भन्दा पदलाई प्राथमिकतामा राखेका छन्। अख्तियारमा छानबिन भइरहेको विषय भन्दै नीतिगत तहबाट हुने उच्च स्तरीय छानबिनलाई नकारिरहेका छन्। यो स्वाभाविक नै मान्ने स्थिति भए पनि राजनीतिक रूपमा ठूलो प्रश्नको घेराबन्दीमा परेका गृहमन्त्री रमेश लेखकलाई पदमै बसाल्नु पर्ने बाध्यता सरकार समक्ष किन आइपर्यो? यो जनतामा अलमल देखिन्छ। उसो त कंग्रेसले जनताप्रति सबै दलको उत्तरदायित्व बराबर हुने भन्न थालेको छ।
दलीय कुरा त गर्दै गरौँला, तर हाम्रा जो सरकारप्रति हामीप्रति आशाको दृष्टिले हेर्ने जनताप्रति हामी सबैको उत्तरदायित्व हो। तर हामी दोधारे कुरा गरिराखेका छौँ। एकातिर यो कुरा हो जस्तो पनि लाग्दैन भन्छौँ, तर अर्कोतिर के भनिराखेका छौँ भने होइन, यो नैतिकताको कुरा हो, मोरलको कुरा हो, त्यस कारणले यो हुनु नै पर्छ।
गृहमन्त्री लेखकमाथि लागेको भिजिट भिजा प्रकरणको आरोपमा प्रतिपक्षी दलहरूले छानबिनको माग गरिरहेका छन् भने भिजिट भिजा प्रकरणमा अध्यागमन प्रणालीमाथि नै किन प्रश्न उठिरहेका छन् भन्ने विषयमा समेत सोधी खोजी गर्नुपर्ने भन्न थालिएको छ। तर सत्तापक्ष अख्तियारलाई संवैधानिक अङ्ग भन्दै अनुसन्धानबाट उम्किने प्रयास गरिरहेको छ भने राजनीतिक नैतिकताको विषयलाई ओझेलमा पार्न उद्धत देखिन्छ। उसो त सभामुखले मंगलबारका लागि नभई बुधबारसम्मका लागि बैठक स्थगित गरेपछि भने हल्ला विभिन्न कोणबाट चल्न थालेका छन्। कंग्रेससँग माओवादीको रहस्यमय लचकता देखिन थालेको छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने विभिन्न 5 बुँदामा सहमति गर्नुपर्ने भन्दै आफ्नो धारणा सार्वजनिक गरेको छ। अब के होला प्रतिनिधि सभा? प्रतिनिधि सभाको बैठक बुधबार बस्ला, धेरैलाई शंका छ। दलहरूबीच सहमति जुट्ने भन्दा पनि दरार नै बढ्ने स्थिति बन्दै गएको देखिन्छ। कंग्रेस एमालेको सत्ता सहकार्यमै प्रश्न उठिरहेका छन् भने कंग्रेसले एमालेलाई छाडेर सदन खुलाउने विषयको नेतृत्व गरिरहेको छ। एमाले यो विषयबाट असन्तुष्ट बनेको छ भने कंग्रेसले माओवादी सहित अन्य दलहरूसँगको सहकार्यलाई थप प्रगाढ बनाउने बाटो अवलम्बन गरेको छ। यस्तो स्थितिमा प्रतिनिधि सभा बैठक स्थगित भएपछि सांसदहरू भने अन्यलतासहित आरोप प्रत्यारोपमै उत्रिएका छन्।
संविधान बमोजिम गठन भएको संवैधानिक आयोगले छानबिन गरिएको विषयवस्तुमा त्यसको निष्कर्ष नपुगिन्जेलसम्म त्यसका बारेमा अरू विभिन्न प्रकारको कोही पूर्व कर्मचारीहरूको, रिटायर कर्मचारीहरूको, रिटायर वा न्यायाधीशहरूको नेतृत्वमा बन्ने 3 महिने 1 महिने समिति यो कुनै वास्तवमा उपयुक्त कुरा होइन। त्यतातर्फ अहिले जाने अवस्था छँदा पनि छैन, त्यो रहने स्थिति छैन। सहज ढङ्गबाट संवैधानिक आयोगले गर्ने अनुसन्धानको प्रक्रियालाई हामीले विश्वास गर्नुपर्छ, सबैले साथ समर्थन गर्नुपर्छ।
सिद्धान्तको तहमा, सैद्धान्तिक रूपमा छलफलको एउटा तहमा हामी सबै सहमत नै छौँ, एकै ठाउँ छौँ। अब रह्यो कसरी गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने बारेमा हामी छलफल गरिराखेका छौँ। त्यसकारण यसलाई हामीले सकारात्मक छलफल भनेर भनिराखेका छौँ। अब यसको निम्ति अझ अलिकति छलफलको थप माग पनि अरे आवश्यकता जस्तो हामी सबैले महसुस गऱ्यौँ। त्यसैले भोलि अलि सघन छलफल गरौँ न त भनेर बैठक चाहिँ पर्सिलाई चाहिँ सारिएको।
आज त झन् समिति बनाउनुपर्छ, राजीनामाको यथावत छँदै नै छ, तर समिति बनाउने कुरामा यहाँहरूले चाहिँ नि सहमति गर्नु पर्यो। यो सानो घटना होइन र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जे गरिरहेको छ त्यो अख्तियारले गर्ने सीमितता छन्, अख्तियारका आफ्नै क्षेत्राधिकार छन्। त्योभन्दा बृहत्तर यसलाई अलि बृहङ्गम हिसाबमा यसको सदाका लागि यो चाहिँ समाधान हुने गरी गरौँ भन्ने हाम्रो जो समितिको प्रस्ताव थियो, त्यो समितिको प्रस्ताव नै उहाँले अस्वीकार गरेपछि राजीनामा त पर कुरा, तर उहाँले स्पष्टसँग के भन्यो भने राजीनामा पनि हुँदैन, समिति पनि बन्दैन भने पछाडि संवादमा बसिरहने कुरा भएन।
संसदको गतिरोध अन्त्य हुने छाँट देखिएको छैन। दलहरूले अनेक दाउपेचलाई तीव्र पारिरहेकाले बुधबार तोकिएको समयमै संसद सुचारू होला प्रश्न र चासो उत्तिकै छ। तर सहमति नजिक भन्दै दलहरूले गरिरहेका छलफल निष्कर्षमा पुग्न नसक्नुले सत्ता सहकार्यको नयाँ ढोका खुलाउने अर्थमा समेत लिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।